हस्, यहाँलाई स्वागत छ रेडियो कार्यक्रम हाम्रो रामेछापमा।
धन्यवाद राजन भाइ।
तपाईँ रामेछाप नगरपालिका वडा नम्बर 8 को वडाअध्यक्ष हुनुहुन्छ। विशेष गरी वडा नम्बर 8मा अहिले तपाईँ निर्वाचित भएर आएपछि के काममा व्यस्त हुनुहुन्छ, के के कामहरू भइरहेका छन्?
पहिलो कुरा त अब हामीले जुन यो 2079 साल वैशाख 30 गतेको निर्वाचनमा जब निर्वाचित भएर आयौँ, त्यस पछाडि अब हामीले चाहिँ पुराना 78-79 को योजनाहरू जो रकम भुक्तानी हुन बाँकी थियो, कार्य सम्पन्न हुन बाँकी थियो, त्यो योजनाहरूको रकम भुक्तानी कार्य सम्पन्न गराउने काम गऱ्यौँ र नयाँ आर्थिक वर्षको लागि वडागत रूपमा टोल टोलमा गएर, बस्ती बस्तीमा गएर योजनाहरू छनौट गरेर चाहिँ हामीले वडामा लिएर आएर वडा बेला गरेर त्यसपछि हामीले हाम्रो रणनीतिक योजना तयार गर्ने काम गऱ्यौँ।
हजुर। विशेष गरी रामेछाप नगरपालिकाको केन्द्र हो वडा नम्बर 8, जुन वडा तपाईँकै पर्छ। यो रामेछाप बजार पनि ठ्याक्कै वडा नम्बर 8मै छ। रामेछाप बजार चाहिँ कहिले पनि विकास भएन, सडक पनि कहिल्यै स्तर उन्नति हुन सकेन। आजभन्दा 10 वर्ष अगाडि बजार जस्तो थियो अहिले पनि त्यस्तै छ भन्छन् क्या धेरै नागरिकले सोध्ने प्रश्न हो यो। यो बजार चाहिँ किन राम्रोसँग विकास हुन सकेन, यो सडक स्तर उन्नति किन हुन सकेन?
पहिलाको हेरेर त जुन स्थानीय निकाय आइसकेपछि विकास चाहिँ हुँदै गइरहेको छ।
हजुर।
किन भन्दाखेरि 72 सालको भूकम्पले जुन अस्तव्यस्त भएको रामेछाप बजार अहिले चाहिँ पुनर्निर्माणको रूपमा धेरै भवनहरू बन्ने क्रम जारी छ। अर्को कुरा यो कालोपत्रे जुन बजारमा चाहिँ बाटो बिग्रेको कालोपत्रेको कुराहरू आइरहेको छ जुन होइन, सडक सुधार भएन, नगरपालिकाको अगाडि नै पनि यो नगरले हेरेन, वडाले हेरेन भन्ने जुन कुराहरू आइरहेको छ, यसको खास मूल कारण चाहिँ के हो भने हाम्रो जुन यो सेलेघाट साउन्टर सडक जुन कालोपत्रे योजना चाहिँ जुन केन्द्रीय योजना सञ्चालन भइरहेको छ होइन, त्यसै कारणले गर्दा त्यो योजना जुन केन्द्रीय योजना भएको ठाउँमा चाहिँ वडा नगरपालिकाले त्यहाँ बजेट हाल्न नमिल्ने, अब त्यहाँ चाहिँ यो सडकको काम अलिकति सुस्त रूपमा भइरहेको छ।
हो। हजुर। हजुर।
अब यसलाई चाहिँ हामीले योभन्दा अगाडि पनि ठेकदारहरूसँग कुरा गर्ने, कन्सल्टेन्सी इन्जिनियरहरूसँग होइन, सडक विभागसँग यो एकदमै सुस्त रूपमा चाहिँ यो काम भयो, यसलाई अलिक तीव्र रूपमा काम अगाडि बढाउनु पर्यो भनेर हामीले बेला बेलामा चाहिँ सडक बोर्डका मान्छेहरूसँग होइन, अस्ति इन्जिनियर सर आउनुभएको थियो, उहाँसँग बसेर कुरा गऱ्यौँ, छलफल गऱ्यौँ र ठेकदारहरूसँग पनि कुरा भइरहेको छ। अब एउटा कुरा चाहिँ के छ भने अब पहिलाको हेरेर रामेछाप बजार अलि व्यवस्थित हुँदै आइरहेको छ। अब यो कालोपत्रे चाहिँ मलाई लाग्छ यो भदौ महिनाभरिमा अथवा असोजको पहिलो हप्तामा यहाँ मुआब्जाको कुरा पनि छ है। मुआब्जाको कुरा चाहिँ फाइनल भएर आइसकेपछि अनि हामीले चाहिँ यो सडकलाई अलिकति जुन मापदण्ड अन्तर्गत बन्नुपर्ने थियो त्यो बनाउने सोच हामीले बनाइरहेका छौँ। अब मेन भनेको चाहिँ अब 1-1.5 करोड लागतमा यो कालोपत्रे बजार एरिया मात्र हुन्थ्यो होला, तर किन भन्दाखेरि सङ्घीय बजेट परेको ठाउँमा भोलि त्यो योजनाले फेरि हामीले गरेको कालोपत्रे अथवा हामीले बनाएको बाटो भत्काइदियो भने राज्यको पैसा चाहिँ वेस्ट जान्छ होइन भनेको हिसाबले खेर जान्छ।
खेर जान्छ। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ एउटै योजनामा डबल पैसा नहालौँ भनेर नै खास नगरेको हो। मलाई लाग्छ यो आउँदो आर्थिक वर्षमा रामेछाप बजारमा कालोपत्रे हुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
कहिलेबाट सुरुवात हुन्छ काम?
यो चाहिँ अब जिल्ला समन्वय र सिडिओ साहबको मातहतमा यो मुआब्जा दिने काम हुने रहेछ।
हजुर।
त्यस कारणले यो जिल्ला दर रेटहरू जुन अहिले परिमार्जित भएर आएको रेट पनि अहिले चाहिँ जिल्लामा जिल्ला दर रेट बनिसकेको अवस्थामा अब हामीले लगभग एक 15-20 दिन अगाडि सडक बोर्डको इन्जिनियर आउनुभएको थियो, हामीले नगरपालिकामा उहाँलाई बोलाएको थिएँ, उहाँ आउनुभएको थियो। उहाँसँग बसेर कुरा गर्दा चाहिँ लागत अब इस्टिमेट हाम्रो सबै तयारी भइसकेको छ। एउटा जिल्ला दर रेट चाहिँ पुरा फाइनल नभएको हुनाले हामीले मुआब्जाको काम अगाडि बढाउन सकेका छैनौँ। अब जिल्ला दर रेट पनि फाइनल भयो, अब चाँडै नै यो मुआब्जाको कुरा हुन्छ, त्यस पछाडि निर्माण प्रक्रिया खुल्छ भनेर चाहिँ हामीलाई सडक बोर्डले जानकारी गराएको छ।
ए, भनेको लगभग एक वर्षभित्रमा चाहिँ अब कालापत्रे हुन्छ होला उसो भए बजार, होइन?
पहिलो चरणमा हाम्रो अब यहाँले देखिरहनु भएको छ, हाम्रो चाहिँ अब यो झगडे चोर सम्म चाहिँ लगभग सडकको बाटोको चाहिँ ग्रेड बनाएर होइन, प्रोटेक्सन वालहरूदेखि लिएर सबै कुरा त्यहाँसम्म मोटामोटी बनिसकेको छ।
हजुर। हजुर।
यो बजार बिच बजारमा चाहिँ खास अब मुआब्जाको कारणले गर्दा नै अलिकति रोकिएको हो। यो मुआब्जाको फाइनल हुनसाथ हामी पहिलो चरण अब हामीले यो कार्तिक मङ्सिरतिर नै चाहिँ यो सडकलाई चाहिँ अब यहाँ जुन मापदण्ड अन्तर्गत सडक बन्नुपर्ने हो त्यो सडक भत्काएर यसलाई बनाउने हाम्रो पहिलो लक्ष्य चाहिँ यो बिच बजारलाई गर्ने भन्ने प्रायोरिटी छ।
हजुर।
हामीले चाहिँ यसलाई मानेडाँडादेखि पालेवनसम्मको लागि अथवा हिलेपानीसम्म पहिलो चरणमा यहाँ काम गरिदिनुपर्छ भनेर चाहिँ ठेकदारहरूलाई हामीले बारम्बार र कन्सल्टेन्सीलाई हामीले भनिरहेको छौँ।
हजुर। हजुर। अनि यो रामेछाप बजारमा चाहिँ धेरै घरहरू चाहिँ मापदण्डभन्दा विपरीत छन्, सार्वजनिक जग्गाहरू पनि अतिक्रमण गरेर घरहरू बनाइराखेको छ भन्ने कुरा पनि सुनिन्छ क्या। धेरैले गर्ने प्रश्न पनि हो यो। विशेष गरी ती अतिक्रमण गरेर बनाइएका घर टहराहरू चाहिँ भत्काउने अथवा त्यसलाई चाहिँ के गर्ने सोच छ वडाको?
अब यो हामीले पहिलो कुरा अब हाम्रो नगरमा चाहिँ रामेछाप नगरपालिकाको स्वामित्वमा रहेको सार्वजनिक जग्गाहरूको अब हामी चाँडै नै यकिन गर्दैछौँ, कुन कुन ठाउँमा सार्वजनिक जग्गाहरू छ र हाम्रो जग्गाहरू कहाँ कहाँ चाहिँ अरूले सदुपयोग गरेर बसेको छ कि होइन, त्यो खालको जग्गाहरूको अब एउटा डाटा कलेक्सन नगरपालिकाले गर्दैछ चाँडै नै।
हजुर।
त्यस अन्तर्गत अब वडा नम्बर 8 मा पनि बजार एरियामा अब भन्न चाहिँ अलिकति अब त्यो खालको कुराहरू आइरहेको छ।
हजुर।
अब हामीले यकिन गरेर होइन सबै घरपेटीहरूलाई जग्गाधनी पूर्जा जसको जग्गा छ उहाँहरूको जग्गाको पूर्जा मागेर उहाँहरूको कित्ता काट हेरेर र हामीले एकचोटि यो बजारलाई कुन हिसाबले चाहिँ उहाँहरूले भोगचलन गरेर बस्नुभएको छ होइन, उहाँको आफ्नो एरियाभन्दा यदि सार्वजनिक जग्गामा यदि उहाँहरूले भोगचलन गरेको रहेछ भने उहाँहरूलाई हामी एउटा मापदण्ड बनाएर कि त उहाँहरूले त्यो जग्गा खाली गरिदिनु पर्यो अथवा के प्रक्रिया हुन्छ त्यो प्रक्रिया अन्तर्गत हामी अगाडि बढाउँछौँ।
हजुर। यो बजार व्यवस्थापन गर्ने केही योजनाहरू बनाउनु भएको छ हजुरले?
केही दिन अगाडि, एक हप्ता अगाडि एउटा हाम्रो नगर विकास गठन भएको छ।
हजुर।
नगर विकासको संयोजक चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ र म चाहिँ कुन वडामा नगर विकास सञ्चालन गर्ने होइन, बस्ती विस्तार गर्ने भन्ने चाहिँ कार्यक्रम हुँदाखेरि अहिले हामीले झगडे चोर भन्दा पनि धारापानीदेखि लिएर पहिलो प्रयासमा धारापानीदेखि लिएर हाम्रो सुगाजोरको हिलेपानीसम्म यो एरियालाई चाहिँ हामीले नगर विकास लागू गरेर यसलाई चाहिँ बजार विस्तार गर्ने, बस्ती विस्तार गर्ने, यसलाई चाहिँ एउटा प्लानिङ गर्ने होइन, प्लानिङ गरेर यसलाई चाहिँ बस्ती विस्तार गर्ने भएको हुनाले अब हामीले रामेछाप बजारको आसपासमा रहेको जस्तो यही अहिले चाहिँ जुन हाम्रो चाहिँ हजुरको रेडियो भएको एरिया जुन यो अलिकति बस्ती विस्तार हुन सक्ने सम्भावना भएको ठाउँ हो, यसलाई चाहिँ अब हामीले नगर विकासको जुन कार्यक्रम अगाडि बढाउँदैछौँ नि त्यस कारण एउटा प्लानिङ गरेर यसलाई चाहिँ बाइपास सडक चाहिँ खोलेर जस्तो अब हामीले चाहिँ यो मानेडाँडा हुँदै पालेवन बाइपास सडक खोल्ने भनेर चाहिँ हामीले नयाँ गौरवगणसँग पहिलो कार्यपालिकामै हामीले निर्णय गरेर चाहिँ हामीले एउटा निर्णय उहाँहरूलाई बुझाइसकेका छौँ।
हजुर। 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 हो।
अब अलिकति यो आर्मीले चाहिँ भोग चलन गरिरहेको ठाउँमा चाहिँ अलिक काम गर्न गाह्रो छ, तैपनि हामीले चाहिँ अब यो मानेडाँडाबाट पालेवनसम्म चाहिँ वैकल्पिक मार्ग खोल्यो भने किन भन्दा बजार अलि हाम्रो साँघुरो छ, बाटो सानो छ, ठाउँ भूगोल पनि त्यस्तै छ, त्यस कारणले हामीले यसलाई बाइपास सडक खोल्न सक्यौँ भने हाम्रो बजार पनि अलिकति विस्तार हुन्छ र अलिकति टाउन प्लानिङ भएको जस्तो पनि देखिन्छ।
हो। हजुर।
र यो रामेछाप बजार आसपासमा जुन अहिले हामीले बजार एरिया भनेर जुन हाम्रो बजार आसपासको जग्गाहरूलाई चाहिँ एउटा प्लानिङ गरेर त्यसलाई चाहिँ घरेडीको रूपमा वितरण गरेर यसलाई चाहिँ एउटा नमुनाको सहर भनौँ अथवा एउटा बस्ती, एउटा नमुनाको बस्ती बनाउने लक्ष्य छ।
हजुर। हो। हजुर। विशेष गरी यो रामेछाप बजारमा धेरै पहिलेदेखि लाग्दै आएको हाट पनि वडा नम्बर 8 मै लाग्छ। विशेष गरी यो सम्भवतः रामेछाप जिल्लामा एक ठाउँमै मात्र होला यति धेरै हाट अहिलेसम्म पनि लागिरहने र जति चाहिँ हाट बजार घुम्न आउने सङ्ख्या पनि त्यो धेरै कमी छैन, यहाँनिर राम्रै हाट लाग्छ बिहिबार। यो हाट बजारको चाहिँ व्यवस्थापन के कसरी हुन्छ?
बजारलाई हामीले योभन्दा अगाडि पनि अलिकति खुल्ला ठाउँ वन कार्यालयसँग, डिभिजन वनसँग कोर्डिनेसन गरेर हामीले यो मानेडाँडाको आसपासमा बजारलाई अलिकति व्यवस्थित गराउने के हो कि भनेर हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ।
हजुर। हजुर।
र अहिले पनि नयाँ आउनुभएको डिपी साहबलाई अस्ति भर्खर मैले चाहिँ सर के छ त यसलाई यसरी बजारलाई हामीले चाहिँ यो हजुरको अफिस आसपास यो जुन हाम्रो यो झगडे चौरदेखि मानेडाँडाको बिचको आसपासलाई चाहिँ हामीले बजार राख्नको निम्ति मिल्छ भनेर उहाँसँग कुरा गर्दाखेरि अब खासै अब यो वन जङ्गल फाँडेर बजार विस्तार गर्न चाहिँ नमिल्ने जस्तो कुरा चाहिँ गरेको छ होइन।
ए हजुर।
त्यस कारणले गर्दा अब ठाउँ चाहिँ छैन अलि बजार एउटा कन्सेप्ट चाहिँ हामीले के गरेका छौँ भने एउटा चाहिँ मलको होइन, एउटा अब किन भन्दा हाम्रो बजार एकदमै हाट बजार अहिले चाहिँ बजार साँगुरेर आइसकेको छ।
हजुर। हो।
बजार चाहिँ हाम्रो हेर्ने हो भने तुलनात्मक रूपमा केही पहिलाको भन्दा अलिकति घटे तापनि तर बजार राम्रैसँग लाग्छ हाम्रो बिहिबार एक दिन होइन।
हो।
त्यसकारण यो बजारलाई अलिकति हामीले अब ट्रसहरू निर्माण गरेर है, ट्रसहरू निर्माण गरेर चाहिँ अब खसी बाख्राहरूको छुट्टै लाइन गर्ने, त्यसै गरेर चाहिँ अब तरकारी व्यापारीहरूको छुट्टै स्टल राखेर है, कपडाहरूको छुट्टै स्टल राखेर यो हाटलाई चाहिँ अलिकति व्यवस्थित गराउने भन्ने सोचमा चाहिँ छु म।
उम्, उम्,
र अलिकति अहिले अस्ति एउटा भर्खरै हाम्रो 78 79को कार्यकालमा एउटा योजनामा चाहिँ ट्रस्ट पनि निर्माण भएको छ। यहाँ धेरै ट्रस्टहरू छ होइन, त्यसलाई अलिकति व्यवस्थित गर्नु छ।
उम्,
अब अलिकति बजारलाई अलिकति हामीले फेरि अलिक फरक ठाउँमा लैजाउँ कि भन्ने सोच पनि छ।
उम्, हजुर।
अब ठाउँ नभेटेको हुनाले, नत्र भने बजारलाई अलिकति फरक ठाउँमा लग्यो भने अलिक बजार विस्तार हुन्थ्यो कि भन्ने सोच चाहिँ छ।
हजुर। त्यो हाट बजारमा जसले चाहिँ विभिन्न आफ्ना उत्पादनहरू बिक्री गर्न लिएर आउनु भएको किसानहरूले चाहिँ विभिन्न चिजवस्तुहरू बिक्री गर्नको लागि लिएर आइरहनु भएको हुन्छ। विशेष गरी ती चिजवस्तुहरूमा चाहिँ कर पनि उठाउने गरिन्छ। त्यो कर चाहिँ के कसरी चाहिँ उठाइराखेको छ र त्यो चाहिँ केमा खर्च भइराखेको छ?
यो चाहिँ अब नगरपालिकाकै आम्दानीको रूपमा चाहिँ यसलाई जुन त्यो ठेक्काबाट आउने हाटकरबाट, यसलाई ठेक्का प्रणालीबाट चाहिँ यो हाटकर उठाउने गरेको छ।
हजुर। अँ। उम्,
यसको यो अब मलाई लाग्छ यो एक हप्ताभित्रमा एउटा बोलपत्र आह्वान हुन्छ।
हजुर।
त्यो बोलपत्र आह्वान भएपछि जसले त्यो क्राइटेरिया मिट गरेर बोलपत्र लिन्छ होइन, उसैलाई ठेक्का पर्छ र ठेक्का परिसकेपछि त्यो उठेको रकम चाहिँ नगरपालिकाकै आम्दानीको रूपमा राखेर त्यसलाई चाहिँ अब विभिन्न शीर्षकहरूमा विनियोजित गर्ने गरेको छ।
उम्, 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 उम्। अब के छ अध्यक्षज्यू, विशेष गरी वडा नम्बर 8 मा चाहिँ शिक्षामा के के कामहरू हुन्छन्? यो सामुदायिक विद्यालयहरू पनि वडा नम्बर 8 मा धेरै छन्, त्यस पछाडि प्राइभेट विद्यालय पनि छ। के के कामहरू हुन्छन् अब शिक्षामा?
यो आर्थिक वर्ष 79-80 मा हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 8 को बजेट भनेको चाहिँ 66,41,720 रुपियाँ है।
हजुर। हजुर।
यसमा चाहिँ अब शिक्षामा मैले चाहिँ एउटा कुरो के छ भने अहिले हाम्रो वडा नम्बर 8 मा जम्मा 9वटा विद्यालय, 3वटा मावि, 6वटा आबी गरेर 9वटा विद्यालयहरू छ।
उम्, हजुर।
त्यसमा जुन आबीहरूमा जस्तो 1 देखि 3 सञ्चालन र 1 देखि 5 सम्म चाहिँ कम्तीमा पनि यसलाई अब इङ्ग्लिस मिडियमबाट पढाउनु पर्छ भनेर मैले सबै विद्यालयका चाहिँ प्रज्यूहरूसँग मैले कुरा गरेँ है।
उम्, उम्।
मैले केही विद्यालयहरूमा त मैले अब इङ्ग्लिस मिडियमबाट पढ्नको निम्ति आवश्यक पर्ने शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराइदिएको छु।
अनि अवस्था चाहिँ कस्तो छ पढाइको, शिक्षाको अवस्था कस्तो छ विशेष गरी वडाको?
ठिकै छ। अब नमुनाको विद्यालयको रूपमा चाहिँ अब सञ्चालन भइरहेको गौरीशङ्कर मावि होइन, त्यहाँनिर अब टिचरदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू पनि राम्रो सङ्ख्यामा छ, त्यहाँको नि पढाइ ठिकै छ।
हजुर। उम्, उम्,
यसपालि अब हाम्रो श्री मावि भङ्गेरीले का चाहिँ दुईवटा नानीहरूले एल्याउन सफल भयो होइन।
उम्, उम्, उम्,
समग्रमा हेर्दाखेरि अलिकति अब शिक्षकहरूले त राम्रैसँग पढाइरहनु भएको छ होइन।
उम्,
अब त्यसलाई चाहिँ अब हामी व्यवस्थापन समितिले निगरानी राखेर अलिकति अभिभावकहरूलाई चाहिँ हामीले बोलाएर अलि तपाईँहरूको छोराछोरीको विषयमा तपाईँहरूले चासो लिइदिनु होला भनेर चाहिँ हामीले अब पहिलो चरणमा 1 क्लासदेखि 3 क्लाससम्मको अभिभावकहरूलाई प्रत्येक स्कुलमा चाहिँ बोलाएर तपाईँहरूले अब डेली चाहिँ आफ्नो छोराछोरीहरूको रुटिन होमवर्क गरेको छ कि छैन, घरमा कमसेकम तपाईँले पढाइदिनु होला भनेर मैले पहिलो चरण चाहिँ अभिभावकहरूसँग शिक्षकको एउटा चाहिँ मिटिङ तुरुन्तै बोलाउनु भनेको छु।
उम्, उम्, उम्। हजुर। हजुर।
प्रत्येक विद्यालयलाई मैले जस्तो माविदेखि लिएर आबी सबैको विद्यालयहरू, किन भन्दा अब सबै ठाउँमा त म गएर भ्याउँदिनँ, म प्रत्येक विद्यालयको व्यवस्थापन समितिको सदस्य भएको हुनाले किन भन्दाखेरि प्रज्यूले त्यहाँको शिक्षकहरूले नै जस्तो अभिभावकहरूलाई जस्तो एक कक्षामा पढ्ने कतिजना विद्यार्थी छन्, मानिलिउँ 20जना कुनै विद्यालयमा होइन, 20जना छ भने 20जना विद्यालयको विद्यार्थीको अभिभावकलाई बोलाएर त्यही क्लासमा राखेर तपाईँहरूले आफ्नो विद्यार्थीलाई स्कुल पठाएको छ भन्दैमा तपाईँहरूले ढुक्कले बसेर हुँदैन, तपाईँहरूले नै पढाउनु पर्यो।
हो। उम्, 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 हजुर। उम्, उम्,
र तपाईँको विद्यार्थीले आज दिनमा दिउँसो स्कुल गएर आज के पढेर आयो त, कमसेकम तपाईँहरूले चाहिँ विद्यार्थीलाई बेलुका एकछिन 1 घन्टा भए पनि राखेर होमवर्क गराउनु होला अथवा होमवर्क गर भन्नु होला।
उम्, उम्,
त्यसकारण तपाईँहरूले नै अलिकति दायित्व, तपाईँहरूको जिम्मेवारी आफ्नो छोराछोरीले पढेको छ छैन र विद्यालयमा कसरी पढाइरहेको छ भन्ने विषयमा चासो लिनु होला भनेर एउटा अन्तर्क्रिया कार्यक्रम प्रत्येक विद्यालयमा गर्न लागिरहेको छु।
उम्। ए। हजुर। अनि अब विशेष गरी यो संस्कृत भाषाको पढाइ पनि तपाईँकै वडामा रहेको विद्यालय शारदा संस्कृत माविले अहिले पढाइरहेको छ, त्यो पनि छात्रावासको व्यवस्थासहित। यो चाहिँ रामेछाप जिल्लामै काहीँ पनि पढाइ हुँदैन। विशेष गरी रामेछाप जिल्लाका आसपासका छिमेकी जिल्लाहरूमा पनि त्यो पढ्ने व्यवस्था छैन। यसलाई चाहिँ अलि विस्तार गर्नको लागि वडाले केही कामहरू गरिरहेको छ?
छात्रवृत्तिको लागि वडाले हामीले जस्तो त्यहाँ बसेर चाहिँ अहिले पढिरहेको भाइ बहिनीहरूलाई खाना बस्नलाई अलिकति केही सहज होस् भनेर हामीले 1 लाख रुपियाँ खाना खर्चको लागि, छात्रावासमा बस्ने विद्यार्थीहरूको लागि खाना खर्चको लागि भनेर 1 लाख रुपियाँ हामीले चाहिँ वडाबाट त्यो विद्यालयको लागि 1 लाख रुपियाँ विनियोजित गरेका छौँ।
हजुर। ए। हजुर। हजुर।
अनि मैले व्यवस्थापन समितिमा बसेर हाम्रो अस्ति भर्खरको एउटा मिटिङमा अब अहिले विद्यार्थीको सङ्ख्या भनेको धेरै छैन।
हजुर।
यो विद्यार्थी सङ्ख्या कसरी बढाउने भन्दाखेरि 64वटै वडामा होइन, प्रत्येक वडाले कम्तीमा 1 देखि 2 जना विद्यार्थी दियो भने है अब 64वटा हुन्छ, एक एक वडा दिए पनि 64वटा हुन्छ।
हो।
त्यस कारणले अब हामीले चाँडोभन्दा चाँडो प्रत्येक वडामा चाहिँ एउटा पत्र पठाएर हुन्छ कि अथवा यहाँ व्यवस्थापन समिति गएर हुन्छ कि प्रत्येक वडा वडामा गएर एक एकजना संस्कृत विद्यार्थी दिनुहोला भनेर उहाँहरूसँग विद्यार्थी माग गर्ने र त्यस पछाडि वडाले आफ्नो विद्यार्थी चाहिँ पठाए बापत होइन के कति रकम दिन सकिन्छ त्यसरी दियो भने अलिकति त्यो विद्यार्थी पनि बढ्ने र संस्कृतको पनि अब पढाइ पनि राम्रोसँग अब यो एउटा चाहिँ अलि यो ज्ञान अगाडि बढ्ने भएको हुनाले हामीले त्यो पहल गर्ने विचार गरिरहेको छौँ।
हजुर। हजुर। अब अलिकति स्वास्थ्य क्षेत्रको कुराकानी गरौँ। विशेष गरी वडा नम्बर 8मा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ? जिल्ला अस्पताल पनि वडा नम्बर 8मै छ, विभिन्न स्वास्थ्य संस्थाहरू पनि छन्। यो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको योजनाहरू के छ?
पहिलो कुरा त अब जिल्ला अस्पतालै यहीँ भएको हुनाले अलिकति 8 नम्बरलाई हामीलाई धेरै कुराको सहज छ र साथसाथै हाम्रो सहरी स्वास्थ्य केन्द्र बाब्य खर्क जुन डुम्री खर्क, सल्ले, बाब्य खर्कलाई केन्द्रबिन्दु बनाएर अहिले शारदा संस्कृत माविमा चाहिँ हाम्रो सहरी स्वास्थ्य केन्द्र चलिरहेको छ र अहिले जिल्ला अस्पतालबाट धेरै कुराहरूको सुविधा भएको छ।
हजुर।
किन भन्दा अहिले चाहिँ विज्ञ डाक्टर साहबहरू पनि आउनुभएको छ होइन, अपरेसन धेरै थरीको अपरेसनहरू हुन्छ होइन, सुत्केरीदेखि लिएर अहिले अब चाहिँ उसको एपेन्डिक्सको पनि हो, अनि आयो अब हाइड्रोसिल लगायत अब अरू विभिन्न रोगहरूको होइन अपरेसनहरू जिल्ला अस्पतालबाटै हुन थालेपछि मैले यो मेरो आर्थिक वर्षमा मेरो एउटा लक्ष्य चाहिँ के छ भने एक घर एक स्वास्थ्य बिमा।
हो।
अब स्वास्थ्य बिमाले गर्दा कम्तीमा हामीले वार्षिक 35 रुपियाँले, 3500ले होइन, 3500 रुपियाँ भयो भने हामीले 1 लाखसम्मको परिवारको 5 जना सदस्यले स्वास्थ्यमा छुट पाउँछ है।
हजुर। हो।
हो, त्यसको लागि मैले चाहिँ एक घर एक स्वास्थ्य बिमा कार्यक्रम लिएर आएको छु र यो अब मेरो केही दिनमा नै सुरु हुँदैछ, ताकि भोलि स्वास्थ्य उपचार नपाएर कुनै दुखी गरिब विपन्न परिवारलाई अप्ठ्यारो नपरोस् भनेर नै मैले स्वास्थ्य बिमा गराउनुपर्छ भन्ने एउटा जनचेतनाको कार्यक्रमसहित मैले स्वास्थ्य बिमा गराउने मेरो अभियान छ।
वडामा रहेका सबै घरका नागरिकहरूको स्वास्थ्य बिमा हुन्छ?
सबैको हुन्छ, एउटा परिवारको 5 जना वडाले गरिदिन्छ।
एउटा परिवारको 5 जनाको चाहिँ वडाले गरिदिन्छ है। अनि तपाईँहरूले यो वडामा निःशुल्क एम्बुलेन्स पनि चलाइरहनु भएको थियो, अहिले के छ?
त्यो चलिरहेको छ है।
हजुर।
त्यो चाहिँ हामीले विशेष गरेर ज्येष्ठ नागरिक अनि सुत्केरी जस्तो डेलिभरी हुने अवस्थाको महिलालाई र अनि एकदमै विपन्न परिवार भएको जसको आर्थिक अवस्था एकदमै न्यून छ है, अब उसलाई यहाँ जिल्ला अस्पतालमा आएर उपचार गर्नेसम्मको चाहिँ खर्च छैन भने त्यस्ता व्यक्तिलाई अब हामीलाई थाहा छ कुन परिवार कस्तो अवस्थाको छ भनेर, त्यसकारण त्यस्तो परिवारको केही व्यक्तिहरूलाई चाहिँ विपन्न, एकदमै विपन्न भएको परिवारको व्यक्तिहरूलाई चाहिँ हामीले जिल्ला अस्पतालसम्म ल्याउने व्यवस्था गरेका छौँ।
हो। हजुर। हजुर। हो। हजुर।
र अर्को कुरा, यदि काठमाडौँ लानु पर्यो भने जिल्ला अस्पतालले रिफर गरेको चाहिँ बिमारीलाई र हाम्रो चाहिँ एउटा त्यो क्राइटेरिया भित्रमा परेको बिमारीहरूको लागि चाहिँ हामीले निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरी आइरहेका छौँ।
बिरामीलाई? हजुर। ए, धेरैले त्यो सेवा लिइराखेका छन् है।
त्यो सेवा हाम्रो राम्रैसँग त्यसको चाहिँ हामीलाई प्लस पोइन्ट भएको छ।
अब अलिकति कृषिको नै कुराकानी गरौँ। विशेष गरी वडा नम्बर 8मा चाहिँ यो कृषिमा के कस्तो सम्भावनाहरू छन्?
यो कृषिको विषयमा चाहिँ कस्तो छ भने अब पहिलो कुरा चाहिँ अब मैले मेरो चाहिँ योजनामा
हजुर।
हामीले विभिन्न किसिमका बाली लाउँछौँ र त्यो बाली कतै सफल भएको पनि हुन्छ देखेको छु र कतै नभएको पनि देखेको छु है।
हजुर।
त्यस कारणले अब मैले चाहिँ यो प्रस्ताव अस्ति कार्यपालिकामा राखेँ अनि अब कुन ओडामा कुन बाली लाउँदा उपयुक्त हुन्छ भनेर पहिलो अब हामीले माटोको सोइल टेस्ट हो, सोइल टेस्ट गराउनुपर्छ भनेर मैले प्रस्ताव राखिसकेको हुनाले त्यही प्रस्तावमा आधार चाहिँ अब कार्यपालिकाबाट पास भएर अब हामीले सोइल टेस्ट गराएर रामेछाप 8 नम्बरमा कस्तो प्रजातिको चाहिँ बालीहरू हुन्छ, जस्तो मकै पनि विभिन्न जातको मकैहरू हुन्छ होइन, र त्यो मकैमा अब कुन किसिमको मकै लाउँदाखेरि चाहिँ यहाँ मकैको खेती नै बेसी हुने हाम्रोमा, अरू खासै अरू त बाली हुँदैन।
हजुर। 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 हजुर।
त्यस कारणले मकै कस्तो खालको मकै लगाउने हो, अनि फलफुलमा जस्तो फलफुलमा कुन खालको, जस्तो आँप, लिची, केरा होइन, बाँकी अन्य कुन फल चाहिँ लगाउनलाई उपयुक्त छ त्यो माटोको टेस्ट गराउने भन्ने मेरो सोच छ।
हजुर।
र त्यो कुरा हाम्रो नगरपालिका पनि पास भइसकेको हुनाले अब सोइल टेस्ट गरेर विभिन्न जातको अब कृषिमा चाहिँ हामीले विशेष गरेर हाम्रो 8 नम्बरमा चाहिँ उत्पादन हुने मकैलाई कसरी हुन्छ अलि व्यवस्थित, अलि राम्रो खालको चाहिँ मकै ल्याएर उत्पादन गराउने भन्ने सोच छ।
ए। अँ। ए, पशुपालनमा?
पशुपालनमा यस्तो छ है, अब कृषकहरूको लागि चाहिँ जुन बजेट हाम्रो ओडामा आएको छ नि, जस्तो कृषिको बजेट हाम्रो कृषिले नै सञ्चालन गर्ने भयो, नगर कृषिले नै होइन।
हजुर। हजुर। अँ।
अब हामीले चाहिँ पशुपालन अब जस्तो नगरपालिकाले गरेको भनेको जस्तो बिमाको कुरा छ है, उत्कृष्ट चाहिँ कृषकहरू छनौट गरेर प्रोत्साहन कार्यक्रम, अनि त्यस पछाडि अब युवासँग लक्षित राखेर चाहिँ एउटा युवाले आफूले कुन व्यवसाय गर्ने उसलाई अनुदानको व्यवस्था है।
हजुर।
त्यस कारण यस्ता चाहिँ पशुपालन सम्बन्धी, कृषि सम्बन्धी जसले फर्म दर्ता गरेर व्यावसायिक रूपमा खेती गरेको छ उनीहरूलाई केही अनुदानको व्यवस्था हामीले ओडाले भन्दा नि नगरले नै गरिरहेको छ।
हजुर। अँ। हजुर।
किन भन्दा हाम्रो कार्यक्रमहरू यो आर्थिक वर्षको कार्यक्रममा कृषिको कृषि शाखाले नै गर्ने भयो र पशुको पशु शाखाले नै गर्ने भयो।
ए, त्यही कार्यक्रम वडामा भइहाल्छन्।
त्यही कार्यक्रम वडा वाइज हुन्छ।
अलिकति यो खानेपानीको पनि कुराकानी गरौँ। विशेष गरी खानेपानीको समस्या के कस्तो छ वडामा?
हाम्रो वडा नम्बर 8 मा चाहिँ जस्तो रामेछाप बजार आसपासको खानेपानी हाम्रो जुन छत्युने लिफ्ट खानेपानीबाट होइन खाएर आइरहेको छ है।
हजुर। अँ।
अनि त्यसै गरी अब भङ्गेरीमा भङ्गेरी लिफ्ट खानेपानी छ, अब सल्लेमा हाम्रो सल्ले लिफ्ट खानेपानी र सल्ले डुम्री खर्कको लागि भनेर हामीले केबुलेश्वरमा डिप बोरिङ जुन हाम्रो विगतकै योजना कार्यक्रम हो, त्यहाँनिर डिप बोरिङबाट पानी निकाल्ने कार्यक्रम पनि भइसकेको छ, पानी निक्लिसकेको छ।
हजुर। हजुर। हो। हजुर। उम्,
त्यहाँ ट्याङ्की पनि 50,000 लिटरको ट्याङ्की पनि बनिसकेको छ।
उम्,
त्यो ट्याङ्कीमाबाट हामीले अब लाइन विस्तार गरेर अब हाम्रो लगभग सल्लेको भन्दा नि डुम्री खर्कको पिपल बोर्ड आसपास पाइपलाइन पनि विस्तार गरिसकेका छौँ।
उम्,
र बाँकी अब यो आर्थिक वर्ष पनि हामीले त्यो खानेपानीलाई अलिक विस्तृत रूपमा चाहिँ सञ्चालन गर्नलाई 15 लाख रुपियाँ बजेट खानेपानी शीर्षक अन्तर्गत केबुलेश्वर डिप बोरिङको लागि 15 लाख रुपियाँ विनियोजित गरेका छौँ।
हजुर।
त्यसबाट पाइप खरिद गर्ने, त्यहाँ ट्याङ्कीमा घेराबार गर्ने। त्यसकारण मेरो कार्यकालमा एक घर एक धारा पनि प्रत्येक घरमा होस् भन्ने मेरो सोच छ।
हजुर।
खासै भन्नाले अब खानेपानीको सबै लिफ्ट खानेपानी नै हो है।
उम्,
अब लिफ्ट खानेपानी भएपछि अब कस्टली त भइहाल्छ होइन, महसुल तिरेरै खाने पानी हो।
हो। हजुर।
धेरै ठाउँमा लिफ्ट खानेपानी सञ्चालन छ।
उम्,
अब अर्को एउटा सुनकोशी लिफ्ट खानेपानी, यो बृहत् ठुलो यो आयोजना, यो पनि अन्तिम चरणमा पुगिसकेको छ।
उम्, उम्,
यो खानेपानी सञ्चालन भइसकेपछि मलाई लाग्छ अरू लिफ्ट खानेपानीभन्दा अलि सस्तो हुनसक्छ।
हजुर।
किन भन्दाखेरि यो चाहिँ सिङ्गो वडा नम्बर 8 र 9 लाई लक्षित गरेर चाहिँ यो कार्यक्रम बनेको हुनाले यसले गर्दा खानेपानीको समस्या छैन।
ए।
अब लिफ्ट खानेपानी हो, त्यही हो, पैसा तिरेर खानुपर्ने छ र हामीले चाहिँ घर घरमै धारा पुर्याउने लक्ष्य छ लिफ्ट खानेपानी भए पनि।
हजुर। हजुर। यो डिप बोरिङ चाहिँ कहिलेसम्ममा चाहिँ वितरण भइसक्ने हो?
लक्ष्य त राजनजी अब मेरो यही आर्थिक वर्षमा यो 79-80मा नै चाहिँ यो डिप बोरिङ सञ्चालनमा भन्नाले अब तयारी अवस्थामा छ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ यो 15 लाखले हामीले पाइपलाइन सबैतिर विस्तार गरिसकेका हुन्छौँ होइन, पुर्याउनु पर्ने ठाउँमा पाइप सबैतिर पुग्छ र त्यसलाई अब मलाई लाग्छ यो आर्थिक वर्षमै सल्ले डुम्री खर्कको चाहिँ स्थानीय बासिन्दाहरूले खानेपानी डिप बोरिङको खानेपानी खान पाउँछ जस्तो लागेको छ मलाई।
उहुँ, हजुर। हजुर। अब रोजगारको के छ, तपाईँको केही योजनाहरू छ?
रोजगारमा त के छ र, अब हामीले दिन सक्ने के छ र, राज्यले नै होइन रोजगार दिन सकेको छैन, बेरोजगारीको अवस्था दिन प्रतिदिन बढ्दैछ होइन।
उम्, उम्, हजुर। हो।
त्यस कारणले गर्दा अब यही हो रोजगार भन्नाले अब मैले कृषकहरूलाई हामीले व्यावसायिक रूपमा कृषकहरूलाई प्रोत्साहन गरेर चाहिँ तपाईँहरूले अब फर्म दर्ता गर्नुहोस् होइन, विभिन्न कृषि फर्महरू दर्ता गर्नुहोस्।
उम्, उम्,
त्यो फर्म दर्ता गरिसकेपछि जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले दिने लोनको लागि सहजीकरण गरिदिने, कृषि विकास ब्याङ्कले दिने लोनको सहजीकरण गरिदिने, एउटा आत्मनिर्भर बनाउनको निम्ति।
हजुर। अँ, हजुर।
अब रोजगारै दिन भनेर त रोजगार दिन सक्ने ऊ छैन होइन।
हजुर।
अब हामीसँग कुनै कल कारखाना उद्योग धन्दा छैन, त्यस कारण रोजगार चाहिँ अब अलि दिन अलि असम्भव छ।
हजुर। उम्,
त्यस कारण अब हामीले रोजगार बनाउने भन्दाखेरि स्वरोजगार बनाउने है।
उम्, स्वरोजगार बनाउने। हजुर।
त्यसकारण कृषिमा चाहिँ अलिकति उहाँहरूलाई विभिन्न किसिमको तालिमहरू है व्यवस्थापन गरेर जस्तो उहाँहरूले के काम गर्ने उहाँको लक्ष्य छ, जस्तो ब्रोइलर कुखुरा पाल्ने कृषकहरूको लागि ब्रोइलर कुखुरा सम्बन्धी तालिम, अनि त्यसपछि अब भैँसी गाई भैँसी पाल्नेको लागि पनि एउटा तालिमको व्यवस्था होइन।
हजुर। हजुर। उम्, हो।
त्यो तालिमको व्यवस्था भइसकेपछि के हुन्छ भने हामीले कसरी पाल्नुपर्ने रहेछ होइन।
उम्,
मान्छेहरूले भन्छ नि अब खसी पाल्ने बाख्रा पाल्ने भन्छ नि, पालेको छ तर किन भन्दाखेरि हिजो बाबाजेले कसरी पालेको थियो आज पनि फेरि त्यही पाराले पालेको छ होइन।
उम्, हो। हजुर।
त्यसरीले चाहिँ व्यावसायिक हुँदैन।
अँ,
कमसेकम हामीले एउटा खोर पनि नमुनाको खोर बनाएर त्यसलाई चाहिँ व्यावसायिक रूपमा काम गऱ्यो भने अनि हामी रोजगार बन्छौँ, होइन भने अब रोजगार रोजगार भनेर त के गर्नु, अब जागिर खुवाउन सकिन्न, जागिरको व्यवस्था हुँदैन।
हजुर। हजुर।
त्यही हो, स्वरोजगार बनाउने लक्ष्य छ।
हजुर। ल हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ अध्यक्षज्यू। विशेष गरी अन्त्यमा तपाईँले भन्नुपर्ने केही कुराहरू छन्, मैले सोध्न केही छुटाएँ कि?
त्यस्तो त खासै केही छैन। अब भर्खरै अब हामी पनि निर्वाचित भएर आएको 4 महिना भयो होइन।
हजुर।
अब एउटा लक्ष्य के छ भने मैले अब एउटा आफ्नो वडा नम्बर 8 लाई एउटा नमुनाको बनाउने मेरो लक्ष्य छ।
उम्, उम्,
अब संजोगवश भनौँ, अब भाग्योदयवश भनौँ, यसपालि मेरो वडा नम्बर 8 मा भौतिक पूर्वाधारको लागि बजेटहरू पनि राम्रै परेको छ प्रदेश र केन्द्रबाट।
उम्, उम्,
अब मेरो चाहिँ अब शारदा संस्कृत माविबाट जुन गणेश चोक अहिले हाम्रो चाहिँ शिव पाञ्चानको मन्दिरबाट त्यहाँ चाहिँ अब हामीले लगभग त्यहाँनिर 50 मिटर चाहिँ डिबिसी गरेको कालोपत्रे सडक बनाउने लक्ष्य छ।
हजुर। हजुर।
त्यसै गरी फुस्रेटार चनौटे सडकमा 1 करोड 35 लाख रुपियाँ छ।
ए हजुर। हजुर।
त्यहाँ पनि मैले जुन यो आरसिसी पिच जति बन्छ आरसिसी पिच बनाउने लक्ष्य छ।
उम्, उम्, उम्,
धारापानी सल्ले डुम्री खर्क सडकमा पनि 1 करोड 35 लाख छ।
उम्,
त्यसलाई चाहिँ मैले नालासहितको सडक अगाडि बढाउने सोच छ होइन।
उम्,
त्यसै गरेर अब विभिन्न सडकको बजेटहरू राम्रै छ वडा नम्बर 8 मा।
उम्, उम्,
अब पशुपतिनाथ मन्दिर नयाँ कोरागणको प्राङ्गणमा जुन आर्मीको चाहिँ उसमा पर्छ जग्गा होइन, त्यो पशुपतिनाथ मन्दिरलाई पनि हामीले धेरै पहिलादेखि नै बनाउने योजना हामीले बनाए तापनि त्यसलाई बनाउन सकेका छैनौँ।
उम्, उम्,
र यो पशुपतिनाथ मन्दिर पनि मलाई लाग्छ चाँडै नै सुरुवात गर्दैछु, किन भन्दाखेरि अहिले गणपतिज्यूसँग कुरा भइरहेको छ होइन।
हजुर। हजुर।
हामीले हिजो टोल विकास समिति गठन भएर देउसी भैलो कार्यक्रम गरेर होइन केही रकमहरू जम्मा गरेका थियौँ, लगभग 11 लाख रुपियाँ पैसा, त्यो पैसा निशान बचत ऋण सहकारीमा छ।
हजुर। उम्, उम्,
र त्यो पैसा अब हाम्रो ओडाले 5 लाख रुपियाँ पशुपतिनाथ मन्दिर निर्माण गर्ने भनेर ओडाले 5 लाख रुपियाँ छुट्याएको छ र प्रदेशबाट 10 लाख रुपियाँ भनेपछि हामीसँग लगभग 25-26 लाख रुपियाँ छ।
उम्, उम्,
यसलाई चाहिँ क्रमागत रूपमा एउटा नमुनाको पशुपतिनाथ मन्दिर निर्माण गरौँ भन्ने लक्ष्य छ।
हजुर। अँ,
बाँकी कुरा अब समग्रमा विकास निर्माणको क्रम हो, अब लागि परिरहनुपर्छ होइन, गर्दैछौँ।
हजुर। हजुर।
अब यो भर्खर सुरुवाती चरणमा हो, काम गर्दैछौँ। जनसमुदायमा जनताले गुनासो नगरोस्, भोलिको दिनमा वडाबाट वडा अध्यक्षले अथवा वडा कार्यालयबाट हामीले सुविधा पाएनौँ भन्ने नहोस्।
हजुर। उम्,
मैले आफूले हिजो वडा सदस्य हुँदै गर्दा पनि मैले आफूले जानेको कुराहरू म आफै लेखेर होइन भरिदिने काम गर्थेँ।
उम्, उम्,
अहिले पनि वडा अध्यक्ष भएपछि मैले त्यो काम गरेकै छु।
उम्,
किन भन्दा अफिसमा बसेर कुर्सीमा हल्लिनु भन्दा पनि के छ तपाईँहरूको समस्या लिएर पहिलो आउनुहुन्छ भने मलाई भेट्नु होला अथवा मलाई फोन गर्नु होला, मैले भनेको छु जहाँ जाँदा पनि।
उम्, अँ, उम्,
किन भन्दा वडामा आइसकेपछि उहाँहरू फर्केर नजाओस्।
हो।
किन अब डुम्री खर्कबाट आओस् चाहे भोटारबाट आओस्, अलिक टाढा टाढाबाट आएपछि ल वडा चाहिँ म यस्तो कामले आउन लागेको, त्यसको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ भनेर यहाँले सोध्यो भने मैले यो चिज लिएर आउनुहोस् भन्यो भने तपाईँ फर्केर जानु पर्दैन।
उम्, उम्,
त्यस कारण मैले वडावासीहरूलाई के अनुरोध गरेँ भने तपाईँहरू वडामा आउनुभन्दा अगाडि प्रत्येक टोल टोलमा प्रत्येकजनासँग सम्भवतः मेरो नम्बर छ, एकचोटि फोन गरेर आउनुहोला ताकि तपाईँहरूलाई दुःख नहोस् भनेर।
उम्, हजुर।
र अन्तमा मेरो केही भनाइहरू राख्न हजुरको रेडियोमा बोलाइदिनु भएकोमा विशेष गरेर राजन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हजुरको रेडियो 102.1 मेगाहर्जका टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।